साथीहरू, यदि तपाईहरुलाई कालाङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ परेको छ वा सेकेन्डरी मार्केटबाट यो सेयर किन्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईहरुका लागि निकै महत्त्वपूर्ण हुन सक्छ, किनभने आजको भिडियोमा हामी कालाङ्गा हाइड्रो लिमिटेडको सेयरको विस्तृत एनालाइसिस गर्नेछौँ। यस भिडियोमा हामी यस कम्पनीको सेयर मूल्य आगामी दिनमा अझै कतिसम्म पुग्न सक्ने सम्भावना छ, आइपिओ प्राप्त गरेका लगानीकर्ताहरूले कहिलेसम्म होल्ड गर्दा उपयुक्त हुन सक्छ, यस कम्पनीको सेयर बेच्ने सही समय कहिले हुन सक्छ र यदि तपाईहरू सेकेन्डरी मार्केटबाट यो सेयर किन्ने सोचमा हुनुहुन्छ भने अहिले नै इन्ट्री गर्दा उपयुक्त हुन्छ कि केही समय पर्खिनु राम्रो हुन्छ। साथै कम्पनीको वित्तीय अवस्था, भविष्यको सम्भावना तथा लगानीकर्ताहरूले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षबारे पनि विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसैले यदि तपाईँ भावना होइन एनालाइसिसका आधारमा लगानी निर्णय लिन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि भिडियोको अन्तिमसम्म हामी आइपिओ पाएका लगानीकर्ता र सेकेन्डरी मार्केटबाट किन्न चाहेका लगानीकर्ताहरूले अहिले वास्तवमा के गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा पनि विस्तारमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको बारेमा केही आधारभूत जानकारी बुझौँ। कालाङ्गा हाइड्रो पावर लिमिटेड नेपालमा जलविद्युत क्षेत्रमा कार्यरत कम्पनी हो। यस कम्पनीले विद्युत उत्पादन तथा वितरण क्षेत्रमा आफ्नो व्यवसाय विस्तार गर्दै आएको छ। कम्पनीले आयोजना निर्माण सम्पन्न गरी व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ। त्यसपछि यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गरेको थियो। अब यस कम्पनीको लिस्टिङ सम्बन्धी जानकारी हेरौँ। साथीहरू, असार 17 गते कालाङ्गा हाइड्रो पावर लिमिटेडको कुल 1 करोड 40 लाख किता सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको थियो, जसमध्ये कुल 91 लाख किता अर्थात् 65% सेयर प्रमोटर समूहसँग रहेको छ भने 49 लाख किता अर्थात् 35% सेयर सर्वसाधारणको स्वामित्वमा रहेको छ। त्यसैगरी असार 18 गते कम्पनीको पहिलो कारोबारका लागि नेप्सेले निर्धारण गरेको ओपनिङ रेन्जको माथिल्लो सीमा अर्थात् 295 रुपियाँ 40बाट सुरु भएको थियो। यसले पहिलो कारोबारदेखि नै यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण राम्रो रहेको संकेत देखाएको थियो। अब साथीहरू, लिस्टिङपछि कम्पनीको सेयरले कस्तो प्रदर्शन गर्यो भन्ने कुरा गरौँ। सूचीकृत भएपछि कालाङ्गा हाइड्रो पावर लिमिटेडको सेयरले लगातार 4 कारोबार दिनसम्म पोजिटिभ सर्किट लगाउँदै निकै उत्कृष्ट प्रदर्शन गरेको थियो। त्यसपछि केही लगानीकर्ताहरूले आफ्नो नाफा सुरक्षित गर्न प्रफिट बुकिङ गर्दा सेयरमा सामान्य बिक्री चाप देखिएको थियो। त्यति बेला धेरै लगानीकर्ताहरूले अब यस कम्पनीको सेयर मूल्य अझै घट्न सक्छ भन्ने अनुमान गरेका थिए, तर बजारले फेरि फरक संकेत देखाएको छ, किनकि यस कम्पनीको सेयरमा पुनः खरिद चाप बढ्न थालेको र मूल्यले राम्रो बाउन्स ब्याक गर्न प्रयास गरेको छ। त्यसैगरी हाल यस कम्पनीको सेयर करिब 510 रुपियाँ प्रति किताको हाराहारीमा कारोबार भइरहेको देखिन्छ। यसबाट के स्पष्ट हुन्छ भने कम्पनीप्रति लगानीकर्ताहरूको चासो अझै पनि राम्रो रहेको देखिन्छ। त्यसैगरी साथीहरू, कालाङ्गा हाइड्रो पावर लिमिटेडको वित्तीय अवस्थाको कुरा गर्दा हाल उपलब्ध विवरण अनुसार यस कम्पनीको जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। त्यसैगरी इपिएस प्रति सेयर आम्दानी ऋणात्मक रु 1 रुपियाँ 48 पैसा रहेको छ। नेटवर्थ रु 98 रुपियाँ 56 पैसा रहेको छ। त्यसैगरी कम्पनीको आइक्रा एनपी आइआर BB rating रहेको छ। यो रेटिङले कम्पनीमा मध्यम स्तरको वित्तीय जोखिम रहेको संकेत गर्दछ। साथीहरू, नयाँ जलविद्युत कम्पनीहरूको हकमा आयोजना निर्माणका क्रममा लिएको ऋण, त्यसको ब्याज खर्च, डिप्रिसिएसन अर्थात् मूल्यह्रास तथा प्रारम्भिक सञ्चालन खर्चका कारण सुरुवाती केही वर्षमा इपिएस नेगेटिभ देख्नु असामान्य कुरा होइन। यदि आगामी दिनमा कम्पनीको विद्युत उत्पादन, आम्दानी र नाफा सुधार हुँदै गयो भने इपिएस पनि बिस्तारै सकारात्मक हुन सक्ने सम्भावना रहन्छ। अब साथीहरू, सबैभन्दा ठूलो प्रश्न, यस कम्पनीको आइपिओ सेयर परेका लगानीकर्ताहरूले यस कम्पनीको सेयरलाई अहिले होल्ड गर्ने कि सेल गर्ने? साथीहरू, धेरैजसो लगानीकर्ताहरूको मनमा यही प्रश्न रहेको छ, किनकि यस कम्पनीको सेयर प्राइस छोटो समयमै राम्रो मूल्यमा पुगेको छ। अब यस्तो अवस्थामा के गर्नु उचित हुन्छ? यदि तपाईहरूको उद्देश्य छोटो अवधिमा नाफा कमाउने यानि कि सर्ट टर्म प्रफिट बुकिङ हो भने आफ्नो लक्ष्य अनुसार प्रफिट बुकिङ गर्नु राम्रो रणनीति हुन सक्छ, किनभने कुनै पनि सेयरको मूल्य लगातार बढिरहँदैन।
मूल्य धेरै बढिसकेपछि स्वाभाविक रूपमा केही लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न सेयर बेच्न थाल्छन्। यही कारणले केही समयका लागि सेयरमा करेक्सन पनि आउन सक्छ। त्यसैले आफ्नो लक्ष्य पुरा भइसकेको छ भने आंशिक रूपमा प्रफिट बुकिङ गर्नु राम्रो विकल्प हुन सक्छ। तर यदि तपाईँ कम्पनीको भविष्यमा विश्वास गर्नुहुन्छ र लङ टर्म इन्भेस्टमेन्ट गर्ने सोचमा हुनुहुन्छ भने अवस्था केही फरक हुन सक्छ। यस्तो अवस्थामा दैनिक मूल्यको उतार चढाव भन्दा पनि कम्पनीको आगामी क्वार्टरली रिपोर्ट, विद्युतीय उत्पादन, आम्दानीको वृद्धि, नाफाको अवस्था तथा भविष्यका आयोजनाहरू यस्ता पक्षहरूलाई ध्यान दिएर निर्णय लिन उपयुक्त हुन सक्छ। अब साथीहरू, यस कम्पनीको सेयर बेच्ने सही समय कहिले हुन सक्छ भन्ने बारेमा कुरा गर्नेछौँ। वास्तवमा साथीहरू, यसको निश्चित समय वा निश्चित मूल्य यकिन गर्न अलि गाह्रै हुन्छ, किनभने सेयर बजार पूर्ण रूपमा डिमान्ड र सप्लाई, कम्पनीको वित्तीय अवस्था, बजारको समग्र वातावरण तथा लगानीकर्ताहरूको मनोविज्ञानमा निर्भर हुन्छ। तर केही सङ्केतहरूलाई भने ध्यान दिन सकिन्छ, जस्तै लगातार धेरै कारोबार दिनसम्म सेयरको मूल्य तीव्र रूपमा बढिरहेको छ, बजारमा बिक्री चाप बढ्न थालेको छ, खरिद अर्डर क्रमशः कमजोर देखिन थालेको छ वा समग्र बजारको वातावरण नकारात्मक बन्दै गएको छ। यस्ता अवस्थाहरूमा धेरै लगानीकर्ताहरूले प्रफिट बुकिङ गर्न सक्छ, जसका कारण केही समयका लागि सेयर मूल्यमा करेक्सन पनि आउन सक्छ। त्यसैले अरूले भनेको भरमा होइन, आफ्नो टार्गेट प्राइस, रिस्क म्यानेजमेन्ट र इन्भेस्टमेन्ट स्ट्राटेजी अनुसार नै निर्णय लिनु नै उचित हुन्छ। अब अर्को सबैभन्दा धेरै सोधिने प्रश्नतर्फ जाउँ, यानि कि कालाङ्गा हाइड्रो पावर लिमिटेडको सेयर मूल्य अझै कति पुग्न सक्छ? हालसम्मको कारोबारलाई हेर्दा कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण राम्रो देखिएको छ। यदि आगामी दिनमा पनि खरिद चाप बलियो रह्यो, समग्र बजार सकारात्मक रह्यो र नयाँ सूचीकृत कम्पनीहरूप्रति लगानीकर्ताहरूको विश्वास कायम रह्यो भने कम्पनीले अझै राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना रहन्छ। तर यसको अर्थ सेयर मूल्य निरन्तर बढिरहन्छ वा घट्छ भन्ने होइन। सेयर बजारमा कहिले मूल्य बढ्छ वा कहिले घट्छ भन्ने कुरा धेरै कारकहरूमा निर्भर हुन्छ। त्यसैले सामाजिक सञ्जालमा देखिने कुनै पनि टार्गेट प्राइसलाई मात्र आधार बनाएर लगानी गर्नु उचित हुँदैन। आफ्नो अध्ययन, कम्पनीको वित्तीय अवस्था तथा बजारको अवस्था बुझेर निर्णय लिनु सधैँ राम्रो हुन्छ। त्यसैगरी साथीहरू, यदि तपाईँहरूले अहिले यस कम्पनीको सेयर सेकेन्डरी मार्केटबाट किन्ने सोचमा हुनुहुन्छ भने एउटा कुरा अवश्य ध्यान दिनुहोला। साथीहरू, लगातार मूल्य बढिरहेको बेला हतारमा सेयर किन्नु सधैँ राम्रो निर्णय नहुन सक्छ। बरु केही कारोबार दिन बजारको गतिविधि निहाल्नुहोस्। यदि सेयरमा सामान्य करेक्सन आयो वा कुनै बलियो सपोर्ट लेभल नजिक मूल्य स्थिर हुन थाल्यो भने त्यसपछि अवसर खोज्नु वा सेयर किन्नु तुलनात्मक रूपमा सुरक्षित हुन सक्छ। त्यसैले सधैँ आफ्नो लक्ष्य, आफ्नो जोखिम वहन गर्ने क्षमता तथा आफ्नो लगानी योजनाका आधारमा मात्र निर्णय लिन उपयुक्त हुन सक्छ। साथीहरू, तपाईँहरूले कालाङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर अझै होल्ड गरिराख्नु भएको छ कि बेचिसक्नुभयो र तपाईँहरूको विचारमा यस कम्पनीको सेयर मूल्य अझै कतिसम्म पुग्न सक्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।